अनि म चाहिँ हिजो बनाएको भ्लग जति आफै एडिट गरेर डिलिट गरेँ। मैले चाहिँ यहाँ यसरी हाम्रो मम्मीले माइतबाट लिएर गएको कोसेलीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भाँडाकुँडाहरू यहाँ भर्दै देख्न सक्नुहुन्छ। अनि यतातिर मैले चाहिँ किचन चाहिँ यसरी डेकोरेसन गरेँ। हेलो नमस्ते, welcome to new video. हामी सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि यति बेला सन्चै छु। मैले चाहिँ बेलुका बेलुकाको भ्लग लिएर आएको छु। आज बेलुका चाहिँ मैले भ्यान्टाको तरकारी पकाउनको लागि मैले भ्यान्टा टिपेँ। अनि म यो चाहिँ भ्यान्टा कहाँबाट टिपेँ भन्दाखेरि तपाईँहरूलाई देखाउँछु सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ यसरी यसरी भ्यान्टा किराले पनि खाएको कोही कोही। अनि यहाँ यसरी देख्न सक्नुहुन्छ, यसरी फलिरह। अनि यहाँ यतातिर नि यसरी फलिरह। अनि यहाँ नि हेर्नु, सानो बुट्टा भयो भने यसरी फलिरह गिरमला देख्न सक्नुहुन्छ होला। अनि त्यहाँ चाहिँ यहाँ चाहिँ गिरमलाको बुट्टा देख्न सक्नुहुन्छ। अनि यहाँ पनि गिरमलाको बुट्टा। अनि यो चाहिँ आँप हेर्नु यसरी आँप। अनि ऊ त्यहाँ चाहिँ म करेलाकै आफै उम्रेर अनि आफै करेलाको बुट्टा। अनि हिजो चाहिँ अस्ति भ्लग बनाएको थिएँ, हिजो हाल्न पाइनँ। अनि आफैले एडिट सिडिट गरेको थिएँ, पछि आफै डिलिट भयो त हाल्न पाएन। अनि त्यसपछि फेरि अनि आजको लागि बेलुकाको तरकारी चाहिँ भेन्टाको तरकारी बनाउँदैछु। अनि म चाहिँ अनि मेरो यसरी बियाड यस्तो भयो है, धानको बिउ राखेर त्यहाँ उतापट्टि अर्को बियाड, यहाँ चाहिँ अर्को बियाड देख्न सक्नुहुन्छ होला। अनि उतातिर चाहिँ मकैहरू भइरह, यतातिरको साइडमा चाहिँ मकै, अनि यता चाहिँ छिमेकीहरूको घरतिर हल्का हल्का घाँसहरू भइरह। हाम्रो गाउँमा चाहिँ अहिले मकै नै मकै छ। अनि यो चाहिँ हामी घाँस काट्न जाँदाखेरि एउटा काण्ड भयो के भन्दाखेरि घाँस काट्न भनेर गइरहेको थियौँ। अनि भाउजूको खुट्टा चाहिँ मड्केर अनि त्यो भयो। अनि बाबुले नि यहाँ भ्यान्टो टिपिरहेको चाहिँ त्यो गर्मी भएर के उस टी सर्टै लगाएन। बाबु के भयो?
बुढी बेच्नको लागि हो के?
यसले चाहिँ बेच्नको लागि टिपेको अरे। अनि यहाँ चाहिँ घाँस काट्न जाँदाखेरि खुट्टा मड्कियो। म देखाउँछु यसरी क्यामेरा गर्ने तपाईँहरूलाई। यतातिर चाहिँ यहाँ चाहिँ यसरी खुट्टा मड्केर यस्तो भयो। त झ्यामझ्याम हिँडेको भएर यसरी हल्का हल्का टेकेको भयो, अलिअलि उफ्रेको भएर उफ्रेको उसले सुन्ने क्या झन् टेक्नुपर्छ अलिअलि त त्यो त्यसले जाने हेर त झन् झन् झ्याम झ्याम उफ्रेको भएर भयो।
टेक लगाउन भनेको थियो के अरे।
अनि म चाहिँ अब तरकारी सरकारी पकाउँछु, कसरी पकाउँछु म हजुरहरूलाई देखाउँछु। अनि म चाहिँ हिजो बनाएको भ्लग जति आफै एडिट गरेर डिलिट गरेँ आफै भन्नाले नि फोटोहरू नचाहिने फोटोहरू फाल्न लाएको थिएँ अनि डिलिट भयो। म चाहिँ यसरी बिहान चाहिँ अब त्यति त के पुग्ला र है। मम्मीहरू मामा घर जानुभयो, मम्मी बाबा मिलेर अस्ति जानुभएको हो। अनि अलि चाडको दिनमा पनि यस्तै यस्तै भयो भ्लग बनाउँछु भनेको बनाएन। अङ्कलको घरतिर यताउता हिँड्दा आज बनाएको। अब ईद त गइभयो, कुर्बानी त सबैलाई यो भ्लगबाट ईद मुबारक भन्न चाहन्छु। अनि यो भ्लगमा यहाँ चाहिँ यो भेन्टामा चाहिँ किरा लाग्यो। अब उसले चाहिँ केमा राखेको छ क्या, छ्या छ्या त्यहाँ देख्न सक्नुहुन्छ कति फोहोरी केटा हो क्या। यसलाई चिन्नुहुन्छ होला यो नाङ्गे पुतुङ्गे यसलाई। ए आमा टमाटर समटर हालेर के गरेको तैँले?
बेच्नको लागि।
अब बेच्नको लागि अरे यति टिपेँ। त्यहाँ चाहिँ मैले अलिकति अनि यसरी यहाँ दुबो लगाएको क्या, दुवै पख्ने म देखाइन्छु। यस्तो यस्तो हल्का हल्का हरियो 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 हुँदै गयो। अनि छिमेकीको घरतिर चाहिँ यस्तो रातो रातो भयो, लोभै लाग्दो फुल। यो घरमा चाहिँ यस्तो दामी फुल भयो। त्यहाँ चाहिँ कुखुराहरू छन्। अनि हाम्रो भेडाहरू नाचेको नाचेको गरेर भर्खर भङ्गेर धबराएको। अनि यहाँ चाहिँ यस्तो मजाले फुलेको क्या, हेर्दाखेरि यस्तो फुल यसलाई खास रोप्दैनन् घरमा, तर अन्त अन्त उम्रो नि यति मजाले फुल्छ। त्यही हो। म खानासाना बनाउँछु अनि मोबाइल पनि चार्ज छैन, चार्ज गर्छु। अनि मैले चाहिँ यहाँ यसरी बाल्टिनमा यसरी कपडा भिजाएर राखेको छु यसरी, तर धुन भ्याएन।
मम्मीहरू हुनुहुन्न नि त, अनि त्यही भएर मैले चाहिँ धुन ल्याएको छैन। धुने भनेको अब एकछिनमा खानासाना पकाएर धुनुपर्ने हुन्छ। अनि यहाँ बिहारमा पनि पानी हाल्नु पर्ने हुन्छ। गाइस त्यही हो। अनि उतातिर चाहिँ टवानीको सिमी देख्नुहुन्छ, त्यो सिमी। अनि मैले चाहिँ एउटा कुरा तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ एउटा तपाईँहरूलाई एउटा चिज देखाउँछु। मैले हिजो अस्ति बनाएको यो के फिजारेको के हजुरहरूलाई देखाउँछु। यसमा चाहिँ मटनको अचार बनाएको मैले, तपाईँहरूलाई चाहिँ म ब्याक क्यामेरा गरेर देखाइदिन्छु। देख्न सक्नुहुन्छ है मटनको अचार यसरी बनाएको। तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला, मैले नि डेलिभरी गरिदिन्छु भनेर। अनि एउटा यसमा बनाएको अनि एउटा चाहिँ यसमा गरेर दुईवटा बनाएको, यसरी दुईवटा। यो चाहिँ विदेश गएको दाइलाई बनाइदिएको क्या, दाइ विदेश हुनुहुन्छ नि त, अनि आयो भने खानुहुन्छ भनेर बनाइदिएको मटनको अचार। यो भयो। म चाहिँ त्यहाँ त्यो ल ल भाँडा सानो भएर भाँडा पुऱ्याउन जान्छु। ऊ त्यहाँबाट एउटा थाली दिएर लैदियो त पाण्डे। अनि त्यसलाई चाहिँ मैले थाली कि ऊ देखाइदिएछ। अनि म चाहिँ अब तपाईँहरूलाई के के गर्छु देखाउँछु, एकछिनमा फेरि आउँछु है। चाहिँ भाउजूलाई त्यो भ्यान्टा काट्नको लागि एउटा बड्को, यो बड्को र अनि यो उस के अरे चक्कु लगाइदिन्छु। अनि बसेर होटल नमिले पनि हल्का त यस्तो उस गरेर काट्न मिल्छ। हल्का सुन्निएको रहेछ यतापट्टि
यसो राख्दा
सुन्ने। अनि त्यसपछि अब त्यही हो। यहाँ चाहिँ यसै के भन्ने,
भन्ने र अब आलीबाट लोटेर
खुट्टा के भएर मड्क्यो भन्नु न। अनि यहाँ चाहिँ अब बिहान कति धेरै त किरा लागेको त छैन नि, मैले
नखाइन। अहिलेको भेन्टाहरूमा खासै किरा नखाइन।
त्यस्तो राम्रो राम्रो के हेर्नु न, कतिचोटि देखाइछु भन्नु ल। आफ्नो घरमा फलेको चाहिँ देखाउनै मन लाग्ने। यता चाहिँ कालो आयो क्या हाम्रो यता चाहिँ लास्टै गर्मी भयो। अनि त्यहाँ चाहिँ त्यसले के गरेको कुनै त्यस्तो त काटेर फाल्न सट्टा ममला लड्दै क्या। अनि त्यसले चाहिँ के के गराउने भनेर गरिरह। अनि म चाहिँ अब खानासाना बनाउँछु। भ्यान्टा काटेर राखिसकेँ। अनि त्यहाँ चाहिँ आलु काट्दै हुनुहुन्छ,
ल्याएँ।
आलु काटेर पनि भ्याउनु भयो। यहीँ हाल्नु ल,
कसको घरको ए
ओ त चक्कु पनि नहाल्नु है अहिले नामलाई। यहाँ चाहिँ आलु र भेन्टा यसरी काटेँ देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ छिमेकी अङ्कलले पानी हाल्दै हुनुहुन्छ कि घरमा। अनि घर चाहिँ यस्तो दामी छ कि त्यो अङ्कलको घर, त्यहाँ पानी हाल्दै हुनुहुँदो रहेछ। विदेशबाट आएर कति धेरै काम गरेर बस्नु भयो। अनि यहाँ चाहिँ हाम्रो लम्पसार खबर, स्वागत छ हजुरहरूलाई। हेलो लम्पसार मेरो खबरमा स्वागत छ। बिल्लु केही भनिदिनु मेरो ब्लगमा भनिदिनु, केही भन्नुहुन्न अरू पुच्छर हल्लाउनु भयो उहाँले नै केही भन्दिनँ। उहाँ चाहिँ टोयलेटमा पाए टोयलेटमा सुत्दिनुहुन्छ, भित्र रुममा पाए रुममा सुत्दिनुहुन्छ, जहाँ पनि लम्पसार पर्न पाए भयो, केही छैन उहाँलाई, न टेन्सन छ न केही छ, बिन्दास
न दिमाग छ न टेन्सन छ।
बिन्दास छ उहाँलाई चाहिँ। यसरी कहिले टोयलेटभित्र छिर्न छ भन्दा टोयलेटको ढोका सुतेर बसिदिनुहुन्छ, त्यही हो। अनि म चाहिँ अब तरकारी पकाउनलाई भात चाहिँ यहाँ चाहिँ म तपाईँहरूलाई भात देखाइदिन्छु। यहाँ चाहिँ यसरी बिहानको भात यति छ। अब भात पनि पकाउने कि नपकाउने, यता न उता। अब अलिकति बसाल्नु भने पानी नै अड्काउन गाह्रो हुने, अनि त्यहाँबाट ज्याउ हुने, त्यही भएर के गर्ने के गर्ने भयो। अब यो प्याज यत्रो सानो प्याज छ, यो काट्छु। अनि त्यसपछि यहाँ राख्छु म क्यामेरा चाहिँ, क्यामेरा यहाँ राखेर भ्लग बनाउनु पर्यो। भात बसाल्ने नबसाल्ने मौसममा परेको।
मम्मीहरू आएको भए त्यही भए पनि ठिक्क हुन्थ्यो होला सायद। मम्मीहरू पनि आउनु भएन। सबलाई यसरी फालेर आएँ। अब प्याज कटिङ गर्छु भाँडामा। अनि भात चाहिँ बसाल्ने कि नबसाल्ने म कन्फ्युज भइरहेको क्या खाना चाहिँ, किनभने अब खाने मान्छे नै त्यति धेरै छैन। तरकारी त धेरै हुन्छ। अब सायद हामी भोलि पनि बनाउँछौँ यो तरकारीलाई, भोलिसम्म पुग्छ। भोलि त सायद मम्मीहरू आउनुहुन्छ कि भन्ने आश छ। ए भिडियोबाट भने मम्मीहरू छिटो आउनु होला, घर सुन्न भयो भन्ने। घरमा मान्छे नभए जस्तो त हुँदो रहेछ, घरमा मान्छे हुने भने त रमाइलो हुने। हिजो साँझखेर के के गरेँ अनि त्यसपछि आज बिहान के के गरेँ हिजोकै भ्लगमा जोड्ने छु। हिजोको भ्लगमा बनाएर राखेको थिएँ अनि हिजोकै भ्लगमा आज जोडेर हाल्छु हिजो के के गरेँ बेलुकाखेर भनेर मैले। अनि आज चाहिँ मम्मीहरू आउनुहुन्छ भनेको थिएँ, भन्नुभएको थियो। अब एकछिनतिर मम्मीहरू पनि आउनुहुन्छ होला। अनि अझै हिजोको हावा पानीले यस्तो बनाइदियो। अनि हाम्रो यहाँ चाहिँ चुलो के गाइज, ठुलो चुलो पकाउने चुलो थियो। अनि यो चुलो चाहिँ यस्तो भयो, यो देख्न सक्नुहुन्छ। अनि म चाहिँ भित्र मेरो खाना कुकरमा बसाल्थेँ नि त, अब थोरै जान खाऊँ। अनि राइस कुकरमा बसालौँ भने फेरि पानी अड्कल्नै आउँदैन, त्यही भएर कुकरमा बसालेको। खाना हेर्नको लागि जान्छु। अनि अहिले एकछिनमा के के हुन्छ फेरि हजुरहरूलाई देखाउँछु। मैले चाहिँ यहाँभित्र भात बसाली भ्याएँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले भात बसालेँ। अब मेरो भात यहाँ डढ्यो कि के हो भनेर त हेर्नु पऱ्यो। हेर्नको लागि डढेको होला। अनि यहाँ चाहिँ बाबु के गर्नु लाग्यो? रोशनले चाहिँ ड्रइङ बनाएछ। हिजो चाहिँ मजाले, हिजो बेलुका चाहिँ राति चाहिँ मजाले पानी आयो। अनि त्यही भएर हाम्रो चाहिँ यहाँ झ्याल लाउने झ्याल छैन, अनि यस्तो लगाइदिएको पानी परेर त्यही हो। अब अनि यहाँ चाहिँ गाडीभरि पानी भरेर राखेको छ, भित्र लाने हो। अनि यहाँ करेलाहरूलाई पनि मजाले पानी पऱ्यो करेला। अनि मैले चाहिँ हेर्दाखेरि चाहिँ यहाँ मैले हिजो बिहानमा पानी हालेँ, अनि राति पानी पनि आएर यसरी पुरै बिहाडैभरि भयो। मैले नै हिजो पानी हाल्ने, अनि राति पनि फेरि पानी आउने भएर बिहाडैभरि पानी नै पानी भयो। अनि यहाँ चाहिँ आज बिहान नै कपडा धोएर राखेँ। अनि त्यसपछि खानासाना बनाएँ, बाख्रालाई घाँस अनि कुँडो सुँडो यताउता पानी सानी दिएँ। त्यही हो। आज चाहिँ मम्मीहरू आउनुहुन्छ भन्नुभएको थियो। मम्मीहरू कतिखेर आउनुहुन्छ थाहा छैन। अनि यहाँ चाहिँ मेरो एलोभेरा के, यो चाहिँ मेरो एलोभेरा यत्रो भयो, सानो रोपेको थिएँ यत्रो भयो। अनि यो अनि यो पनि यत्रो भयो, यहाँबाट बच्चा निस्क्यो है सानो सानो यसो साइडबाट। त्यही हो। अनि म चाहिँ अनि अब खाना के भयो सिटी खोलेर हेर्छु, अनि एकछिनपछि जोडिन्छु। खाना चाहिँ डढे कि डढेन भनेर भन्थ्यो नि त। मेरो खाना चाहिँ यस्तो राम्रो भएछ। पानी चाहिँ ठिक्क हालेको थिएँ, अनि त्यहाँ उम्लिराखेको थिएँ, पानी धेरै भएछ कि, अनि पानी ठिक्क भएर खाना चाहिँ यस्तो राम्रो भएछ। अनि तरकारी चाहिँ किनकि अब भाँडै झऱ्यो क्या, तरकारी चाहिँ पकाउने कि नपकाउने भयो। हिजो बेलुकाको तरकारी पनि छ अलिकति, अनि त्यसैसँग खाने कि भन्ने भयो। त्यही हो। अहिले पकाउँछु पकाउँदिनँ अहिले थाहा हुन्छ एकछिनमा। अनिखेरि फेरि म हजुरहरूलाई के के गरेँ आज दिनभरि कहाँ के गरेँ के के गरेँ सबै देखाउँछु। पानी ए गाग्रीको पानी भित्र ल्याउनु पर्ने हुन्छ। त्यहाँ अघि भरेर राखेको थिएँ मैले गाग्रीको पानी। अनि यो पानीलाई चाहिँ मैले यसरी उचालेर भित्र लानुपर्ने हुन्छ। यहाँसम्म त यसरी लिएर आएँ। अब यहाँबाट चप्पल सप्पल खोलेर भित्र लानु हुन्छ। यसरी यो चाहिँ यसरी लिएर आएँ। अब यसलाई यसरी छोपिदिन्छु। अर्को चाहिँ अब बोकेर ल्याउनु पर्ने हुन्छ। अनि म बोकेर लिएर आउँछु अनि राखेपछि फेरि जोडिन्छु। मम्मी आउनुभयो, मैले त्यसलाई देखाइन्छु।
के गरेर खाने गाली गरे यो खाने
अनि यो चाहिँ हाम्रो मम्मीले माइतबाट लिएर गएको कोसेलीहरू देख्न सक्नुहुन्छ है यहाँ। अनि यहाँ चाहिँ
यो चाहिँ अन्डा बोइल गर्ने कुरा, अनि यो चाहिँ लोटा, अनि यो चाहिँ कप, अनि यो बाबालाई स्ट्रे चुरोटको ठुलो उयो गर्नलाई,
अनि
लाइटर छैन भनेर ग्यासको लाइटर दुईटा
ग्यासको लाइटर
अनि ग्यासको लाइटर। माइजूले बोलाउनु भएको थियो क्या, हामीसँग सामान टन्नै छ,
यो ढड्कने,
अनि डाडु कन्या माइजूहरूले पसल बन्द गरेको थिएँ।
लिन यो अर्के सानोवाला।
हर्केस
अब
यो चिया राखेर
यो चिया राखेर खाने किस्ती।
किस्ती त कति छ कति छ
यो दाल पिस्ने अरे,
अनि यो चाहिँ के हो नि,
यो तेल राख्ने,
तेल राख्ने भाँडा,
ए यो चाहिँ तेल राख्ने भाँडा,
अनि यो तरकारी काट्ने चक्कु,
चक्कु।
यो तरकारी काट्ने चक्कु,
अनि यो एउटाले ज्वाइँले चुरोटको धुला राख्यो, एउटाले सुर्तीको धुला राख्यो भने
अनि यो चाहिँ बाल्टिङ, अनि यो चाहिँ मासु।
तिम्रै लागि,
यहाँ चाहिँ
टिफन हो क्या।
तिम्रो लागि के ल्याइदिनु भयो दादीले खानेकुरा? बनाएर यो साबुन राख्ने भाँडा, अनि यहाँ चाहिँ ग्लास हो क्या।
अनि यो चाहिँ साबुन राख्ने,
के पो मैले त हेरेँ है, त्यो त
ए सरी उल्टो भयो, पर्खिने।
हुँदैन त त्यति अब पहिला नै अरे घर बनाएको देखेर दिएको अरे।
कपै ए यस्तो कप र अनि सानो बड्कोवाला,
अनि यो चाहिँ यस्तो यो सिसाको बड्को सानो बाला देख्न सक्नुहुन्छ।
त्यसमा त्यस्तै पिस होला।
म त हेरेको थिएन, यो देखाएको त ल्याउँथेन कि यो बच्चाले खेलाउनु जस्तो।
यो चिया खान कति राम्रो हुन्छ, के को बच्चाले खेलाउने होला। चिया ए जुसहरू खान मिल्छ क्या, सेट हो क्या।
चिया खाने होइन जुसहरू नि जहिले नि उल्टै खोलेर मर्दो रहेछ फेरि म त। यो नि त्यस्तै सेट रहेछ।
यो नि त्यस्तो सेट हेर्नु अब कस्तो राम्रो है बाबा, लाग्यो मलाई चाहिँ यो।
तेह्रवटा त्यता पनि पुग्यो
यत्रो धेरै आयो सामानहरू त्यहाँ देख्न सक्नुहुन्छ।
म त यहीँ अटो
अनि यो सामानलाई चाहिँ यहाँ मिलाएर
राख्ने माइजूले भन्नु न, राख्ने भन्नुभएको छ।
राख्ने हो। अनि राखेपछि मैले चाहिँ किचन चाहिँ यसरी डेकोरेसन गरेँ। अनि यहाँ चाहिँ यस्तो गरेर यसरी डेकोरेसन गरेँ। अनि यहाँ चाहिँ यसरी किचन अलिकति खतरा गोल्थ्यो, अनि छ्याक्क बनाएर यसो छ्याक्क बनाएर यसो सफा गरेँ। मलाई चाहिँ फोहोरो भयो भने चाहिँ एलर्जी जस्तो लाग्यो। त्यही हो, अब भ्लगको अन्तिम अन्तिममा आफू म अब भ्लग एन्ड गर्न लाग्छु। अनि यहाँ चाहिँ हाम्रो गोस्त यो चाहिँ, अनि भ्लगको अन्तिम अन्तिममा आफू त्यही हो। अनि यस्तो छ हाम्रो किचन चाहिँ। अनि मैले चाहिँ अघि भर्खरै तपाईँहरूलाई एउटा चिज देखाइदिन्छु है। अघि भर्खरै यहाँ चाहिँ यसरी अघि एउटा धोती आएको थियो, यहाँ चाहिँ बाटा लिए कपडा धुन सजिलो हुन्छ भनेर बिदा लिन चाहन्छु। Bye bye everyone, thank you watching my video, love you all. अनि त्यति नै छ आजको भ्लग चाहिँ। हजुरलाई के कस्तो लाग्छ मेरो भ्लगमा लाइक कमेन्ट सेयर गरिदिनु होला। तर भ्लग चाहिँ मैले डेली हाल्न पाएन, अब के कन्टेन्ट के लिएर आउने के बनाउने भन्ने नै थाहा छैन। मैले चाहिँ भर्खर भर्खर युट्युब खोलेको भएर मैले चाहिँ त्यति धेरै थाहा छैन मलाई चाहिँ। त्यही हो, त्यही भएर मैले चाहिँ त्यति राम्रो तरिकाले भ्लग पनि बनाएको छैन। मलाई खासै त्यस्तो अब आउँदैन, भर्खर सुरु सुरु भएको भएर मैले त्यही हो आजको चाहिँ त्यही हो, यति भन्दै बिदा लिन।